डिजेलको मूल्य प्रति लिटर 81 रुपैयाँमा झरेपछि सरकारले गत भदौ 24 गते बस तथा माइक्रोबसको भाडादर समायोजन गरी लागू गरेको थियो। नयाँ भाडादर अनुसार राजधानीमा न्यूनतम 4 किलोमिटरसम्म 13 रुपैयाँ भाडादर कायम गरिएको थियो। 5 किलोमिटरसम्म 15 रुपैयाँ, 6 किलोमिटरसम्म 16 रुपैयाँ, 8 किलोमिटरसम्म 17 रुपैयाँ, 10 किलोमिटरसम्म 19 रुपैयाँ, 13 किलोमिटरसम्म 21 रुपैयाँ, 16 किलोमिटरसम्म 23 रुपैयाँ, 19 किलोमिटरसम्म 24 रुपैयाँ भाडादर तोकिएको थियो। केही दिन अघि यातायात व्यवस्था विभाग, बस व्यवसायी, ट्राफिक प्रहरी लगायतको टोलीले भाडादर कार्यान्वयन भए नभएको बारे सडक अनुगमन पनि गर्यो। अनुगमनपछि कतिपय बसले भाडादरको सूची राखेर कार्यान्वयन गरे पनि अधिकांश सवारी साधनले उल्लङ्घन गरिरहेका छन्।
मैले चाहिँ स्टाफलाई पनि बरु भाइ 1 रुपियाँ बरु कम ल्याऊ, हामी आफू कानुनभन्दा तल पर्नु हुँदैन। जुन अब हामीले चाहिँ अब हामीलाई पनि मार परिरहेको छ। म एउटा गाडी चलाउँछु भनेर मात्र होइन कि मेरो परिवार पनि अब धेरै परिवारहरू छन्, ती परिवारहरू हिँड्दाखेरि हामीलाई भाडा धेरै घट्दै हुन्थ्यो भने जस्तो मलाई पनि लागिरहेको छ सर। अब यहाँ के छ भने नेपालमा जति चाहिँ तेलको भाउ हिजो 106 रुपियाँ हुँदाखेरि पनि उही चाहिँ हामीले रत्नपाराबाट चाहिँ यहाँ च्यामासिङसम्म 26 रुपियाँ लिने गरेका थियौँ भने भाडा दर त्यो थियो भने अहिले अब चाहिँ त्यही तेलको भाउ चाहिँ 81 रुपियाँ 82 रुपियाँमा आउँदाखेरि पनि हामीले चाहिँ भाडा 24-25 लिइराखेका छौँ। अझ भाडा दर त मेरो लागि त घट्न पुगेकै छैन। हामी एउटा गाडीको स्टाफ भएर मात्रै हामीलाई भाडा बढी लिन पायो हुन्थ्यो भन्ने मलाई लाग्दैन सर। जति जनतालाई मार पर्छ, जति चाहिँ अब यो विद्यार्थी भाइ बहिनीहरूलाई मार पर्छ, हामीले उनीहरूलाई झन् सहुलियत गरिदिन पाएर चाहिँ भाडा दर चाहिँ अझै पनि घट्दै थिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ कामना छ।
यस वर्ष भाडा समायोजन गर्नुअघि सरकारले गत वर्षको माघ 26 गते पेट्रोलको मूल्य प्रति लिटर 109 र डिजेलको मूल्य प्रति लिटर 104 हुँदा न्यूनतम भाडा 13 रुपैयाँ 72 पैसा कायम गरेको थियो। तर पनि बस तथा माइक्रोबसले 15 रुपैयाँ भाडा लिएर यात्रुलाई ठग्दै आएका थिए। पछिल्लो मूल्य समायोजनबाट सरकारले न्यूनतम भाडा दर 13 रुपैयाँ कायम गर्दै कार्यान्वयनमा कडाई गर्ने बताए पनि यात्रु ठगिने क्रम भने रोकिएको छैन।
गाडी भाडा घट्यो भन्ने पत्रिकामा टिभीमा सुने हो, अहिलेसम्म लागु भए जस्तो देखिँदैन, लागु भएको छैन। हामी त दिनको दुई फेरि तिन फेरि गाडी चढ्छौँ होइन, तर खै लिस्टै आएको छैन भन्छन्, खै के भन्छन्, अहिलेसम्म घट्या थाहा छैन। पहिला पनि 15 थियो, अहिले पनि 15 छ। यहाँबाट भक्तपुर जाँदाखेरि पनि सल्लाहगारी पुग्दाखेरि 20 रुपियाँ लिन्थ्यो, अहिले पनि 20 लिन्छ। 2 रुपियाँ घट्या भन्ने सुने, 18 गरे, तर घट्या छैन, देखाएको छैन, देखाउनु।
यातायात व्यवसायी राष्ट्रिय महासङ्घले घटेको भाडादर कार्यान्वयन गर्न सबै बस व्यवसायी सङ्घलाई परिपत्र गरेको बताइरहेको छ। यता यातायात व्यवस्था विभागले घटेको भाडादर कार्यान्वयन नगर्ने सवारी साधनलाई 1000देखि 5000 रुपियाँसम्म जरिवाना गर्ने बताएको छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 अन्तर्गत हामीले हदैसम्मको कारवाही गर्छौँ, 5000 रुपियाँ जरिवाना गर्छौँ। एउटा 2 रुपियाँ बढी भाडा लियो भने 5000 जरिवाना गर्छौँ। यो कुरा हामी व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छौँ। र साथै हामी सम्पूर्ण यात्रीवर्गलाई के अनुरोध गर्न चाहन्छौँ भने गाडी भाडा घटेको कुरा यात्रीवर्गले पनि जानकारी राख्नुहोस्, धेरैलाई जानकारी छैन। र अब गाडी भाडा तिर्ने बेलामा गाडी भाडा त यति मात्रै हो नि भनेर तोकिएको भाडा मात्रै तिर्ने संस्कारको पनि विकास गरौँ। कमसेकम सचेत नागरिकले त थोरै तिरौँ अथवा तोकिएको भाडा दर तिरौँ र नागरिकले पनि अनुगमन गर्ने, हामी निकायले पनि र त्यसै गरिकन व्यवसायीले पनि तिनै पक्ष मिल्यो भने यो तोकिएको नेपाल सरकारले तोकेको जुन भाडा दर छ यो पूर्ण रूपमा कार्यान्वयनमा आउँछ।
सरकारले घटेको भाडादर लागू गराउन एकाध स्थानमा केही दिन बस तथा माइक्रोबसको अनुगमन गरे पनि अनुगमनलाई निरन्तरता दिन भने सकिरहेको छैन। यसले गर्दा बस तथा माइक्रोबसले पुरानै भाडादर अनुसार भाडा लिन थालेपछि यात्रुहरू मर्कामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल।